नमस्ते, उठिसक्नुभयो? उठ्नु भएको छैन है अझै पनि। अहिले 5 बज्यो भनेर भन्नुहुन्थ्यो, 6 बज्यो। अनि अहिले चाहिँ म यसो डुल्नु जान आँटेको बिहान बिहानै। निशान भक्का खान जाने? हँ जाने? बोकेर आऊ न 50-60 हजार। निशान भाइ र म भक्का खान जाने। बिहान बिहानै मर्निङ वाक चाहिँ हिँड्नु पर्यो है। है भाइ? हो। टक टक दाजुभाइ हिँड्दैछौँ है। अहिले चाहिँ हामी बान आइसक्यौँ। अलिक धेरै डर लाग्ने भने स्कुल जाँदाखेरि चाहिँ यही हो, बानतिरै हो। अहिले त 6 बजेको छ, उज्यालै भएको छ। योभन्दा आधी घन्टा अगाडि नि 5:30तिर यस्तो अँध्यारो हुन्छ नि, यस्तो अँध्यारो हुन्छ, डर लाग्दो हुन्छ के। अनि हात्ती ल्याएर पछाऱ्यो भने यताबाट, यता त जङ्गल हो नि त, देख्दैन पो, यता जङ्गल हो जङ्गल। तपाईँहरूलाई यो पछाडि आउँदै गरेकोसँग कतिको डर लाग्छ हौ यो टिप्परसँग के? मलाई त लास्टै डर लाग्छ, यहाँ बसिरहेको छु यो नगएसम्म। रोड हेर्नु न कस्तो बनाएको यो टिप्पर हिँडेर हिँडेर सिधै हान्ला जस्तो गर्छ। कस्तो डर लाग्दो हुन्छ कि सिधै आफैलाई हान्छ जस्तो लाग्छ। ए बाटो हेर्नु न कस्तो बनाइदिएछ, सबै भत्काइदिइसक्यो, यता यता भत्किसकेको छ। अनि यहीँदेखि उकालो यस्तो छ फेरि टिप्पर नहिँड्ने ठाउँमा, टिप्पर हिँड्ने ठाउँमा ढुट्टो। ल आइयो त भक्का खाने ठाउँमा। धन्यवाद भाइ। अर्को लिएर आऊ। बाढीले भक्का बनाइदिँदै हुनुहुन्छ।
अनि ऊ सामान बनाउ ए पढाउनु पर्ने नि जहाँसम्म।
जहाँसम्म पढाउनु पर्ने हाम्रो शरीर।
लाने बनाउनु भएको बढी यो भक्का?
के के गर्नुलाई।
होइन, खाने होइन यी।
अँ खाने भनेको ए हामीलाई नै हो।
खाने हो। लाने त उठ्यो।
यो अच्छा निशान भाइलाई दिनु।
ल।
मलाई सुरुमा।
तिमी सानो नि त अहिले रुयौ भने।
म रुँदिनँ त।
ए खाऊ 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 खाऊ, मलाई यहाँ भन्दैछ दामी तरिकामा। आगो ताप्नु पनि पायो, भक्का खानु पनि पायो यहाँ आएपछि गजब छ। मेरो भक्का पनि आयो।
लिनु त।
ए ल
तर हाम्रो त
ए
आउन चाहिँ डर लाग्दैन।
कता?
टोइलेटबाट।
आउनु त कसलाई डर लाग्छ त?
म पहिला 10मा हुँदाखेरि भक्कै खान्थिनँ, अहिले भक्का खानु मन लाग्छ।
कुद्दै हाम फाल्दै आयो भने।
मेरै आएको बढी।
अब यस्तो त दिनै आउँछ खानु। अन्त थपनी मात्रै हो त भन्दै थियो अनि।
धुवा भयो नानी, धुवा भयो।
हजुर अलिअलि धेर त होइन।
ए यो दाइ रुँदै पनि खाँदैछ भक्का।
ए मलाई भक्काले कुट्यो। त्यो भाइलाई हेर न कसरी खाँदैछ।
यो त अहिले खान्छ, अनि फेरि एकछिनमा घर जान्छ फेरि।
भिडियो बनाएको लजाइको नि भाइ, खाउ त आइको जस्तो एकै गाँस पार्यो भाइले त। ऊ
तर फेरि हिँड्नै नसकेको।
भक्का खाइयो खाइयो हिसाब गर्नु जान्नेन त। ऊ निशान भाइले मिलाउँदै मिलाएन। फेरि हेर हेर यो नातिलाई कसले भक्का दियो,
ए।
कसले भक्का दियो?
आमाले।
आमाले।
अँ।
आमालाई किन ठग्या?
ठगे होइन।
पैसो खोइ पैसो, म त पैसो पो चोर्छु।
गोलीमा छ। अँ।
ल ल खानु खानु। अब लाने भक्का बनाउँदैछौँ अनि जान्छौँ। भक्का त अहिले यति मिठो लाग्छ नि, पहिला म खाँदै नखाने, साथीहरूले खाँदा पर्खिन्थेँ, त्यही घर लाँदैछु। तर त मम्मीलाई हो, मैले त खाइसकेको, अब मम्मीलाई दिने। पहिला 10सम्म हुँदा त म भक्का खाँदै खाँदिनँ थिएँ। पहिला कति हामी ट्युसन बिहान बिहान जान्थ्यौँ अनि साथीहरूले खान्थ्यो, म पर्खिबस्थेँ। अनि निशान भाइ चाहिँ फेरि तिते करेला पनि भो भन्दैन ताना त यस्तो पावरफुल छ नि निशान भाइ।
भिडियो धेरै लामो बनाउनु हुँदैन, क्यापकट पनि अहिले त रिसाउनु थालेको छ। त्यही हो, बाई बाई।